बुस्टिङ।
ठिक छ।
ओहो, तामाङनीको नयाँ बोयफ्रेन्डसँग रहेछ।
कोसँग?
बोयफ्रेन्ड हो?
नयाँ बोयफ्रेन्ड होइन तामाङनी, अनि टिकटकको फरेनतिर
ल्याप्पै छोटाको छेक्सी क्यार वेल रम चुतो गाए।
एनिला जोडी च्वाक,
गाई चुतो च्याला, गाई चुतो च्याला।
एनिला जोडी च्वाक,
छा थुक्क कुरो।
मैले बुझिरहेको छ नि।
च्वाक त छ नि दुईजनाको जोडी। एकजना तिमीहरूको ट्याग टिम खोइ आज?
कलेक्ट गर्नुपर्ने।
ट्याग टिम खोइ? तिमीहरूको त ट्याग टिम छ त।
के त ट्याक्टिङ भनेको?
उता दुईटा ट्याग टिमहरू त्यस्तो ल्याङ्ग्रा।
ट्याग टिम भनेको दिनकै खेल्ने साथीहरूलाई ट्याग टिम भन्छ क्या।
त्यो त आउँदैछ कि बुस्टिङ कलेज गर्दैछ
8 बजे आउने भनेको 9 बजे आउँछ, अनि अझै बुस्टिङ कलेक्ट हो उनीहरूको।
बाठोहरू।
लास्टै भने अझै हाम्रो मान्छे आएको छ नि, तिमीहरूको अघिदेखि आएको भन्छ उयो अनि हाब्रेले।
ए मान्छे पनि आउँछ हो।
अँ, मान्छे आउँदो रहेछ त यता के भन्नु।
James, you're handsome. Thank you so much. तपाईँको हेर्ने आँखा राम्रो। म्याच खेल्ने कि नखेल्ने?
आजकल तर म तामाङ दाइ सही लाग्न थालिरहेको छ।
म सही नै हो मान्छे त।
अँ, तर तपाईँ ठिक हो यार मान्छे।
ओइ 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 तामाङ नि, तिमीहरू बुस्टिङ कसले गर्दै हो कि के हो?
हो।
पुग्यो म्याच खेल्ने हो कि के हो?
न्याडी उम्रे जुनु दिदी के छ, सन्चै हुनुहुन्छ?
कोएली जो जो रे। हजुर हजुर गाइस, हजुर सबैजना welcome छ।
आजकल ह्यान्डसम लाग्न थाल्यो क्या तपाईँ, किन किन?
म त पहिलादेखि ह्यान्डसम हो नि, राजीवको आँखा नराम्रो नि पहिलादेखि। तिमीले अब हेर्ने नजर सही नजरले हेर्नुपर्छ क्या, हो कि होइन गाइस?
आया अब
भन्नु त।
तर त्यो चाहिँ हो कि जस्तो लाग्यो अहिले चाहिँ। हो, सुपरम्यान
गाइस छैन छैन, यो मास्टरनी मुभीमा म छैन है। मलाई त्यो मेसेज आएको आएछ, त्यो मेसेज मास्टरनी मुभीमा म छैन है, म छैन भन्दैछु तपाईँहरूलाई, म छैन, म होइन त्यो मुभीमा भएको म होइन।
1156 अँ जुन दिदी एकछिन खेल्छ नि।
त्यो मलाई टेक्स्ट पनि कति धेरै आएको थियो, होइन गाइस,
मुभी नि खेल्दैछ तपाईँले?
छैन छैन।
उयो जोइन गरेन त्यो तिनीहरूलाई।
अनि यस्तै गर्छ जहिले चाहिँ।
ओ तिमीहरूलाई एउटा खतरावाला टिम मेम्बर जोइन गरिदिउँ,
को?
स्ट्रङहरूसँग खेल्यो भने यसकोमा भ्युवर्स पनि 8-10 हजार हुन्छ जहिले पनि, एकदमै स्ट्रङ छ त।
कहाँ त्यस्तो मान्छे हामीसँग खेल्छ त?
It's a beautiful night. कालुले हजुर परि ना परि ना। गाइज आज त होस्टहरू कोही त हुँदैन, उनीहरू सबैजना टिम भएर बस्छ। रूहानी कहाँ गएछ? कल गर्छ रूहानीलाई। बिके कहिले आउने रे? नेक्स्ट मन्थ मोस्ट प्रोबेबली सेप्टेम्बरमा। म सेप्टेम्बरमा इन्डिया पनि आउँदैछ है guys, by the way I'll be in India too. Are हो Who cares baby? ओ guys सबैजना एकचोटि कपी लिङ्क रिपोस्ट गर्नु त, सबैजना कपी लिङ्क रिपोस्ट। ओ रूहानीतिर को मर्यो? अनि पुरै त्यो को मरे जस्तो यस्तो गरेर बसिरहेछ नि।
भर्खर आएको गरेर स्वामी कम्मर दुख्यो त।
आज कति घन्टा काम गरिस् त?
10 घन्टा।
10 घन्टा। 10 घन्टा काम गर्दा सकिहाल्छ नि त। लाइभ होइन किन अनि?
आउँछु नि, भर्खर त घरभित्र पस्दैछु स्वामी, खाना नै खाएको छैन।
लाइभमा कोही छैन, आइज न, मलाई झ्याउ लागिसक्यो, भ्युअर्सहरूलाई पनि झ्याउ लागिसक्यो सबैजनालाई।
स्वामी मलाई खाना खिलाइदिनु न।
तेरो सबैलाई चप्पलले हान्छ कुकुर्नीलाई। अनि
सपाबे सपाबे तौलाई लिसौले
लिबे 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 लिबे।
तेजिन्सो।
ल लाइभमा आइज, मेरो लाइभमा आइज, ल कुरा गर्दै बस्ने आइज। तेरो अब थु चुप्प गरिदिएर यार रूहानीले मलाई। रूहानी, अ रूहानी, को के हो र आजकल लाइभमा त कोही छैन। स्वामी रे रूहानी लाइभमा कोही छैन, तँ आएन भन्दा मेरो त बिजोग हुने रहेछ आजकल त। ए रूहानी
भर्खर यहाँ बदार्दैछु, घरतिर बदाल्दैछु हो, बदाल्दैछु स्वामी।
कसको के बदल्दैछु?
भर्खर घुस्दैछु घरभित्र भनेको।
होइन त घरभित्र छिरिसक्यो, मलाई देखा थाहा छ। गाइस यो के आएको यो be is interested in contacting creator भन्ने के आएको यो स्क्रिनमा?
आज त स्वामीले जे भन्नुहोस् यही कपडा लाउँछु बरु।
हुन्छ लगा, जे लाउनु मन छ त्यो लगा। यो के आएको guys? Something is like interested in creator भन्ने आइरहेको छ, के आएको त्यो? What the fuck is that?
इन्डियामा भेले झोरे स्वामी, स्वामीजु, स्वामीजु, मेरा मनका स्वामीजु।
ओइ पाण्डा लाइभमा छ कि छैन?
होइन, आजकल मान्छेहरू कहाँ हराएका हो छ्या। आजकलको लाइफ पनि कस्तो अल्छी, पहिलाको जस्तो मान्छे हुन्न हौ स्वामी छ्या।
त्यही कुरा गर्न कोही नै।
त्यही भनेको त प्र्याङ्क गर्छु भनेको सबै रन्डारले चिनेर मरिजाऊ।
सबभन्दा झ्याउै त्यो प्र्याङ्कै गर्न मिल्दैन।
सबैले चिनेर है, सबैले चिनेर प्र्याङ्क नै गर्न पाउँदिनँ हौ छ्या। म त पत्लुङ फेल्दैछु एकछिन ल। जे भन्नुहोस् म चाहिँ यो लाएर आउने।
ल यो ठिक छ। I just got a new look रे।
आज त ठिक छ होइन? आज पनि फेरि मारिदिन्छु, यही एउटा छ कि भन्ने बात सबैलाई सबै यो एउटै मात्रै छ, सबैले किनिदिए हो मलाई कपडाहरू।
पाण्डा लाइभमा छ कि छैन?
अब यो एउटै मात्रै छ भने त म त कहाँ कराइदिन्छु है आज त। आउन नपाएको चाहिँ के गर्ने छ, नआउनु पर्यो, लाइभ इन गरेर नआउने होला नि अब।
पाण्डा त लाइभमा छ कि छैन भनेको?
झरनाको कुर्ता लगाएर अब एक दिन राम्री भएर बेहुली बनाएर आउँछु, फिकर नगर्नु गाइस। मेरो नयाँ लुक्स पनि
कहिले त्यो चाहिँ कहिले? मलाई त कस्तो थाइल्यान्ड आउन मन लाग्यो यार रूहानी।
छिटो आउनु स्वामी, बरु मसँग भएको बेला तपाईँ बुरुक बुरुक उफ्रिनुहुन्छ, जे होस् मसँग रङ्ग गर्नुपर्छ।
रमाइलो भएको थियो नि अस्ति।
त्यही भनेको त अझ मलाई त नबोलाउने भन्नुभयो भनेको म त आउँदिनँ आउँदिनँ, इस पनि आउँदिनँ।
ल नआइज नआइज नआइज।
हेरौँला नि म बिना त कस्तो
म परिहरूसँग घुम्छु, म परिहरूसँग घुम्छु।
घुम्नु घुम्नु, मैले केही भन्दिनँ। दिव्य सीताकी छोरी हुँ म, दिव्य सीताकी।
पागल नि होस् त, पागल नि त कुकुर नि होस्।
स्वामीले मलाई जे स्वामी म भएर त हँसाएँ, म बुरुक बुरुक यसो यसो उफ्रिनँ भन्नु त। रातभरि नसुती नसुती कसैलाई कसले हँसाएर बसेको भन्नु त।
अबि तँ त रक्सी खाएर एक रात त झ्याप भएर है तँले कस्तो तमासा
स्वामी ब्लकमा रहेर छाङ बिहा कसरी खाएको रे, म त अस्ति हेरेर त सरममा स्वामी हेर न खाएको रे, म त अस्ति हेरेको थिएँ। फेरि
भ्लग। त मलाई पनि बेला बेला अल्छी लाग्यो भने युट्युब खोल्छु, तेरो मेरो भ्लग हेर्दै बस्छु, क्या रमाइलो हुन्छ।
म त साँच्चीकै ब्लगमा तपाईँहरूको ब्लगमा सबैको हेर्ने, म र तपाईँको चाहिँ हेरेको हेरे गर्छु स्वामी, जे होस्।
कस्तो रङ्ग नि
कस्तो रङ्ग रङ्ग कहाँबाट सिक्नु भएको स्वामी?
तैँले सिकाएको कुकुर नि त्यो भ्लगमै भनेको त मलाई। मलाई गाइस अल्छी लाग्ने बित्तिकै म रूहानी र मेरो वाला भ्लग लगाउँछु अनि हाँस्दै बस्छु एक्लै।
म पनि है सागपात काट्छु होइन, त्यो ब्लग खोलेर गरिहाल्छु, हेरेर हाँसिरहेको छु एक्लै पनि रङ्ग।
रमाइलो हुन्छ। दादा आज किन भ्लग आएन त अरे? आज अलिकति बिजी भएर गाइस, भोलिदेखि चाहिँ भ्लग आउँछ, भोलि पर्सि पनि आउँछ। मैले आज
बरु स्वामी म काम नगरी त्यस्तै भ्लग गराउन मन लाग्छ, के गर्ने जिन्दगीमा काम गर्नै पर्यो, टाइम पनि मिल्दैन भ्लग बनाउन। छ्या
मिला न मिला काम गर्न मिला। यो मेरो स्क्रिनमा के हेरेको छ गाइस? यो I is interested in contacting creator भन्ने आइरहेछ, तपाईँहरूकोमा आइरहेछ?
स्वामी भन्नुभएको आउनुहुन्छ भन्नुभयो, कहिले आउने भने?
ए मैले कस्तो दिमाग, मेरो आइडी किन ग्लिच भएको गाइस मलाई हिजो थाहा भयो, आज पनि आइडी किन ग्लिच छ भनेर थाहा भयो नि रूहानी। आइफोनको अपडेट आएको छ क्या गाइस, आइफोनको अपडेट गरेन भने नुमा thank you, update गरेन भने आइडी ग्लिच हुन्छ क्या। म आज राति सुत्दाखेरि आइफोन अपडेट गरिदिन्छु।
म पनि गर्नु, मेरो पनि आएको छ स्वामी, मैले त गर्दिनँ, किन हो कुनी डर लाग्छ।
आइडी अपडेट गर्नुपर्छ रूहानी, न त तेरो आइडी उड्नु गरेछ नि त्यो।
एउटा कुरा भन्छ स्वामी, अनि मेरो त उ त्यो के एप्पल आइडीको पासपोर्ट नै भुलेर केही गर्नु मिले छैन क्या
ओए के यो जहिले पनि पासवर्ड एउटै राख्न, तेरो अबदेखि TUTI2T भनेर राख।
स्वामी। स्वामीलाई अर्कोचोटि सेयर गर्छु, स्वामीले फोटो खिचेर राख्नु त्यो पासपोर्टलाई, म स्वामीलाई सोध्छु
ल होइन त्यो मलाई म्यासेजमा पठाएर राख, पछि बिर्स्यो भने यसरी खोज हेर्न मिल्छ नि।
मिल्छ कि त
मिल्छ, म जहिले त्यतै गर्छु।
फेरि हराउँछ
आफैले आफैलाई पनि म्यासेज पठाउन मिल्छ क्या रूहानी।
कस्तो आफूले आफूलाई भन्नु त।
रोहानीले रोहानीलाई नै म्यासेज क्या, आफूले आफ्नो आइडीमा म्यासेज पठाउन मिल्छ, त्यो आफैसँग कुरा गर्दै बस्ने क्या, केही चिजको पासवर्डहरू सबै त्यहाँ।
गुराँस फुल स्वामी नेपाल आए भए प्रियङ्का कार्कीसँग गुराँसे फुल देउमा नाच्नुपर्छ है, मलाई भेटाइदिनु ल मलाई।
ल ल प्रियङ्का कार्कीको। ए रूहानी मलाई अहिले एउटा कुरा याद आइरहेको, अस्ति म एकजना दिदीले मलाई गिफ्ट लिएर आएको दिएको थियो नि, ए मैले त्यो भनेकै छैन त्यो कुरा, यो गिफ्ट ल्याएर दिएको वाला दिदीले त नेपालमा आउँदाखेरि के अरे तेरो कोसँग भेट्न मन छ अरे तँलाई?
मेलिना राई, मेलिना राई
त्यो दिदीले रूहानी नेपालमा आयो भने मेलिना राई म उसले भेटाइदिन्छु भनेर भन्दै थियो। रूहानी सुशान्तले रिक्वेस्ट पठाउँदैछ, एक्सेप्ट गरौँ कि नगरौँ? तेरो एक्स बोयफ्रेन्ड सुशान्त, तेरो एक्स बोयफ्रेन्ड।
बोले ए स्वामी टाउको दुख्यो, रिङ्गेटो लाग्यो, किन बोलाउनु छ त्यस्ताहरूले भयो, म त बोल्दिनँ खास।
म एक्सेप्ट गर्दिनँ। तेरो एक्स बोयफ्रेन्ड हो नि त नि।
छ्या त्यस्तो नभन्नु, आजकल केटा म त यहाँ मन परेको केटा एकजना छ बरु।
कुनै जमानामा त रूहानी रुन्थिस् त्यसको लागि।
स्वामी के भएको होला? त्यो बेला त भर्खर पहिलो पहिलो फर्स्ट लभ पढ्दै थियो। त्यसै
रूहानीको त नेपाली बोयफ्रेन्ड टन्नै भइरहेन। रूहानी तेरो अहिलेसम्म टोटलमा नेपाली बोयफ्रेन्ड कतिवटा भयो?
टोटल बोयफ्रेन्ड भन्नाले मेरो त 4जना 5जना त भयो होला।
गाइस 30जना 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 30 सेकेन्डमा 30जना, छिटो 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 सेन्डमा थिचोस्। म पनि एउटा थिच्छु।
आइसक्रिम
रूहानी तँ नि सेन्डमा थिच, आइसक्रिम सेन्ड गर् त नि एउटा। 30 मिनट 30 सेकेन्डमा, हामीसँग 20 सेकेन्ड मात्रै बाँकी छ। ऊ 18 सेकेन्ड, 17, 16,
सबै धेरै धेरै पठाउन मिल्छ।
होइन एकजनाले एउटा मात्रै पठाउनु पक्का छैन।
ए छिटो छिटो, अझै 10, अझै 10 10 10 10 10,
9 9 9 9 9 9जना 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 अड्क्यो नि।
छिटो
9 9 9 9 8जना।
छिटो छिटो गयो।
गुराँस फुल्दा भन्ने रूहानीलाई एक्सप्यान्ड गरिदिन्छु म। ल अब म गीत गाउँछु त नाच ल। गुराँस फुल्दा बनै रमाइलो, कोएली बोल्दा मनै रमाइलो, बसन्त लौ टुटु टुटु टु मुस्काउँछ टुटु टुटु टु, भमराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर, गुराँस फुल्दा बनै रमाइलो, कोएली बोल्दा मनै रमाइलो। बस
भयो त। 16 पुगी 17 लाग्ने
रूहानी, मेलिना राईको कुन गीत छ भन् त एउटा, म मेलिना राईको गीत गाइदिन्छु तेरो लागि।
थुप्रै छ त। रुमाल कोटैमा
ल ल ल 1 2 3 मुसाको यस रुमाल कोठैमा लगाइदेऊ नि कान्छा दुई
तोरी केही भएन स्वामी।
ल रूहानी छोड्दै लाइभ आइज, लाइभ आइज।
मेला
त लाइभ कतिखेर आउने?
अब आउने
थुक्क अघि मलाई यसलाई चुप्पा हानिदिएको थियो, रूहानीलाई चुप्पा हानिदिनु पर्ने।
स्वामी।
रोहानीलाई
ताम्याङ गर अङ्गर अङ्गर
मलाई थाइल्यान्डमा फेरि हामी लेजर गर्न जाने भने त नि।
हो हो।
त लेजर गर, म अर्को एउटा चिज गर्छु कि त्यहाँ गएर फेरि जे पाइ त्यही बुझ्छ मान्छेहरूले, म कपाल ट्रान्सप्लान्ट गर्छु भने क्या गाइस।
ल ल स्वामी,
छक्का हो यो बुनु त अरे, के गर्नु, छक्कै भयो नि, तपाईँभन्दा सक्सेसफुल छ, तपाईँभन्दा फेमस छ।
एकछिन एकछिन स्वामी, हेर तिमीले त्यस्तो भन्छौ, त्यो मेरो जस्तो लगाउन सक्छ रन्ड मरिजा। म भने एकदम यहाँ सुनको सिक्री छ तेरो।
आफ्नै लाइभ आइज ल। लाइभ आइहाल्यो कि नआइहाल्ने? एकछिन
आइहाल्छु, अहिले नै बसिहाल्छु यहाँ।
टाइम लाग्छ भने चाहिँ एकछिनमा आउँदा हुन्छ, एकछिन मेरोमा लाइभ बस्दा हुन्छ। मलाई अल्छी लाग्छ कि कोसँग बोल्दै बस्नु।
म तपाईँको ग्यासमा बस्दै गर्छु त, गोदो गर्नु
त के भात खाइस् घिचिस्?
घिचे छैन क्या
भात घिच्न त ल, लाइभमै आएर भात घिचे भइहाल्यो नि।
कहाँसम्म सरम लाग्छ स्वामी। एकछिन 10 मिनट मात्रै, मलाई 10 मिनट मात्रै टाइम दिनु, म घतपत घत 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 घोचेर आइहाल्छु।
आज तरकारीमा के छ? ल ल ल बाहिर।
ल ल गाइस, म अब आउँछु ल फेरि।
त्यसो भन्नु हुँदैन नि। रूहानी छक्का होस् जे होस्, ऊ मान्छे हो मान्छे, she is a human. अनि सबभन्दा ठुलो कुरा उसले हँसाउँछ, उसले ल नहँसाए पनि केही छैन, मन पर्दैन भने ब्लक गरिदिने, अर्कालाई किन तुच्छ वचन लाउनु भने मात्रै हो, होइन? के कसो दुई दिने चोला के होला होला, रुमालको तैमा लगाइदेऊ नि कान्छा। नाइस सर्ट रे। This is a Ralph Lauren by the way. Guys, मन नपर्ने मान्छेहरूलाई ब्लक गरिदिनुपर्छ क्या। अनि जो मान्छे आफूलाई जहिले पनि पोजिटिभ एनर्जी, जो मान्छेले तपाईँहरूलाई यसो राम्रो एनर्जी दिन्छ नि, त्यस्तो मान्छेहरूसँग बस्नुपर्छ क्या। गाइस, मेरो त साथी त छैन, साँच्चीकै हो। मेरो रियल लाइफमा साथी हेर्ने भने एकदम क्लोज वान भनेको 5जना छ, 5जना, बिग फाइभ। एकजना सहनसेल, एकजना आना शर्मा, एकजना अनुविक्रम शाही, एकजना पापा, एकजना जन। मेरो त 5जना छ। अनि उनीहरू पाँचैजना यति राम्रो छ कि होइन, they give me such a positive energy, बिजनेसमा कस्तो सपोर्ट गर्छ, मोटिभेट गर्छ। उनीहरू चाहिँ लाइक इनसाइड आउट सबै थाहा भएको मान्छेहरू क्या मेरो बारेमा, त्यो हो क्या। अनि त्यो पछि मेरो बिजनेस पार्टनर छवि त भाइ हो नि बिचरा, छवि र स्वस्तिकाहरू त भाइ बहिनीहरू हो। म बुढो मान्छे हो गाइज, म बुढो मान्छे हो। छवि नि म छवि भाइ हो।
रूहानीले प्यारासिटामलको काम गर्छ अरे, सेम मेरो लागि नि त्यो गाइज। फर इक्जाम्पल आज म दिनभरि बिजी थियो होइन, कत्रो काम गरेँ, भोलि मेरो इभेन्ट छ, तपाईँहरूले भ्लग हेऱ्यो भने थाहा हुन्छ होइन। अनि भोटिनी के गर्दो रहेछ, अनि एकजना फेरि के क्वेसन सोध्छ, अनि पाण्डा रे नेपालमा कि अहिले यहाँ भएको, यहाँ भएको, यहाँ भएको, यहाँ म सँगसँगै भएको चाहिँ, म सँगसँगै भएको चाहिँ क्या, म सँगसँगै भएको चाहिँ कहाँ पाँचजनामा रोज्नु पऱ्यो भने त अब गाइस मेरो सबै बेस्ट फ्रेन्डहरूलाई रोज्नु पऱ्यो भने त पाण्डा हो नि नम्बर वान। पाण्डाले कस्तो भाउ खान्छ है केटीले जस्तो, तापनि पाण्डा हो। आज पनि छैन होला नि पाण्डा लाइभमा, के छ? पाण्डा त मुटु कलेज अरे हो। पाण्डाले गाइस अब तपाईँहरूलाई अब के लाज लाग्छ होला है तपाईँहरूलाई, अब कसरी भन्नु, यहाँ दिदीहरू पनि हुनुहुन्छ होला होइन। पाण्डाले मेरो चाक देखाएको छ हौ, मेरो चाक सबै। त्यो चाहिँ के भएको भन्दाखेरि एकचोटि पाण्डा छ कि छैन लाइभमा, के भएको थियो, I think म बाइकबाट लडेको होला, अनि चाक घिस्रेको क्या, मेरो चाक घिस्रियो मेरो, त्यसपछि यस्तो चाकमा घाउ भयो ठ्याक्कै यहाँनिर। अब यसरी हेरेर फर्केर त हेर्न मिल्दैन मैले चाक, त्यहाँनिर अब त्यो छाला सबै कोतारिसकेपछि त मलम त लाउनु पऱ्यो घाउमा, अनि दिनकै पाण्डालाई मलम लाउनु लाउँथेँ मैले चाकमा। बिचरा केही अप्ठ्यारो नमानिकन लगाइदिन्थ्यो त्यसले, अबे भन्दै। So I mean like I'm very close with Panda भनेको। रूहानी यहाँ छैन नि त, मसँग भएको मान्छेहरूको कुरा गरेँ क्या। मोना रहेछ लाइभमा। मोहना त मेरो, रूहानी त मेरो गाइस थेरापिस्ट हो। तपाईँहरूले प्यारासिटामोल भन्छ नि, रूहानी चाहिँ मेरो थेरापिस्ट हो। रूहानी भएन भने त म डिप्रेसनमा जान्छु होला, रूहानीले कम हँसाउँछ मलाई। सो मान्छे गाइस मलाई कति मान्छेहरूले भनिरहेको हुन्छ, अब अनेबल टु कनेक्ट भन्न थालिसक्यो गाइस जसले पनि। कपी लिङ्क एकचोटि प्लिज। रूहानी चाहिँ थेरापिस्ट हो गाइस, मेरो थेरापिस्ट। रूहानीसँग बोल्यो भने आनन्द हुन्छ, हुन्छ मलाई त कतिले होइन। बट it doesn't matter मान्छेले मलाई के भन्छ, मलाई मान्छेले के भनोस् छक्का भनोस् डजन्ट म्याटर गाइज मलाई होइन, हिचडै भनोस् I don't mind. मेरो लागि चाहिँ गाइज रूहानी कस्तो भन्दा I love her as a human and she is like sister to me. अनि उसले खत्रै हँसाउँछ क्या, त्यही हो गाइज। दिनभरिमा थकाइ लगाएर हुन्छ नि गाइज, रूहानीसँग बोल्नुपर्छ एकछिनमै। अनि अस्ति झन् म थाइल्यान्ड गएर आएँ नि त, तपाईँहरूले भ्लगमा पनि देख्यो होइन, त्यो पछि त झन् I feel like हुन्छ नि ऊ मेरो आफ्नै बच्चा जस्तो फिल भयो क्या, आफ्नै बहिनी टाइपको त्यो बेलामा चाहिँ। रुमाल।